नमस्ते कक्षा 12 नेपालीको स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो टिकटक अथवा युट्युब च्यानलमा। तपाईहरूमध्ये धेरैले चाहिँ कसरी चाहिँ पास हुने सर, नपढिकन कसरी पास हुने भनेर पनि सोध्ने धेरैहरू छन्। नपढिकन चाहिँ पास अलिकति हुँदैन, त्यसमा अलिकति फर्मेटहरू जान्नै पर्छ। यो यो तरिकाले चाहिँ पास हुनुपर्छ, यो यो तरिकाले चाहिँ लेख्नुपर्छ भन्ने कुरा जान्नै पर्छ। जानेन भने नपढिकन पनि त आउने मार्क्स धेरै छ नेपालीमा, नपढिकन जाने स्टुडेन्ट धेरै हुन्छन्, तर लेख्ने प्रक्रिया कसरी हो भन्ने कुरा चाहिँ अलिकति पढेर नै जानुहोला। त्यसै भन्दै गर्दाखेरि तपाईँहरूको बुकबाट चाहिँ धेरै मार्क्स भन्दा पनि व्याकरणबाट अलिकति बढी मार्क्स आउँछ, बुकबाट भन्दा व्याकरणबाट अलिकति बढी मार्क्स आउँछ। नेपाली किताब बुकबाट चाहिँ तपाईँको कविता, उपन्यास, कथाहरूबाट जम्मा 15 प्लसको मार्क्स आउँछ हो भने व्याकरणबाट चाहिँ 28 मार्क्स दिन्छ। त्यही भएर व्याकरण सजिलो सजिलो व्याकरणहरू चाहिँ तपाईँहरूले हेरेर पढेर जानुहोला। यो व्याकरण भन्दै गर्दाखेरि युनिट 1 को व्याकरणको मैले तपाईँहरूको अक्षर संरचना बनाइदिएको थिएँ। त्यसमा धेरै स्टुडेन्टहरूले चाहिँ मिस्टेक छ, बिग्रिएको छ भन्नुभएको थियो। त्यसमा यदि बिग्रिएको थियो भने हजुरहरू आफूले एकचोटि हेरिदिनु होला, हाम्रो पनि मिस्टेक हुनसक्छ। त्यसमा चाहिँ हामीले एज पर सोलुसन्स अनुसारले गरिदिएको थियो, एकचोटि हेरिदिनु होला। त्यही अक्षर संरचना मात्रै है, जुन चाहिँ 3 मार्क्सको हुन्छ, क्वेसन नम्बर 1 मा आउँछ। अब धेरै स्टुडेन्टले चाहिँ अब कति पढे चाहिँ पास हुन्छ, के के पढेर जानु सर, अलिकति गाह्रै लाग्छ मलाई, टाइम छैन मसँग भन्ने हो भने अझै पनि टाइम छ, किनभने भोलि इक्जाम हो। तपाईँले चाहिँ पहिला सुरुमा व्याकरणको चाहिँ के हेरिदिनु भन्दाखेरि थोरै थोरै चाहिँ सजिलो सजिलो चाहिँ अक्षर संरचनाहरू भयो हो, तिनीहरू थोरै थोरै हेरिदिनु होला। उपसर्ग पदवर्गहरू भयो पत्ता, अनि त्यसपछि यो व्याकरणबाट 28 मार्क्स आउँछ भने निबन्ध पनि हेरिदिनु होला। निबन्ध कसरी लेख्ने भन्ने कुरा मैले हालिदिएको छु, त्यो निबन्ध पनि हेर्नु होला। फिक्स जहिले पनि क्वेसन नम्बर लास्ट क्वेसनमा चाहिँ 8 मार्क्समा आउँछ निबन्ध। अनि निबन्ध पढिसकेपछि तपाईँको नेपाली किताबबाट जम्मा 15 मार्क्सभन्दा अलिकति बढी, कहिले चाहिँ कम पनि आउन सक्छ। त्यसमा चाहिँ उपन्यास चाहिँ मजाले हेर्नु होला, कविता हेर्नु होला। यसमा चाहिँ कुनै कतिवटा क्वेसन चाहिँ माथि लेखेर तल माथि नै हुन्छ, त्यसको एन्सर चाहिँ डिस्क्राइब गर्ने पनि, व्याख्या गर्नु पनि आइरहेको हुन्छ। प्रतिवेदन र टिप्पणीबाट 5 मार्क्स आउँछ। यो प्रतिवेदन कसरी लेख्ने, यसको टिप्पणी कसरी गर्ने भन्ने कुराहरू हामीले भिडियो हाल्ने नै छौँ र अथवा तपाईँले पनि हेर्न सक्नुहुन्छ। त्यसमा बुँदा टिप्पणी गर्ने र त्यसलाई सारांशमा लेख्ने भन्ने कुरा पनि 5 मार्क्समा आउँछ है। कुनै एउटा फर्मेट दिइरहेको हुन्छ, त्यो फर्मेटमा चाहिँ आफूले मेन मेन बुँदा टिप्पणी गर्ने। त्यो बुँदा टिप्पणी गर्दाखेरि चाहिँ तपाईँले सबै एकैचोटि सकाउनु भएन, त्यसलाई लास्टमा मात्रै सकाउने। बुँदा टिप्पणी गरेर चाहिँ 5वटा जति, 4वटा 5वटा जति बुँदा टिप्पणी गरेर त्यसलाई सारांशमा लेख्ने, यतिवटा वर्ड भनेर। त्यसपछि लास्टमा पठन बोधबाट भनेको मतलब पढ्ने अनि त्यसको एन्सर लेख्नेमा चाहिँ 5 मार्क्स आउँछ। यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो सजिलो पढ्नेलाई चाहिँ निबन्ध पढ्नुहोला, त्यसपछि यो प्रतिवेदन टिप्पणी पढ्नुहोला, चिठी लेख्नेहरू पढ्नुहोला हो, चिठी लेख्ने त्योहरू कुराहरू पढ्नुहोला। अनि त्यसपछि पठन बोधबाट पढ्नुहोला, बुँदा टिप्पणी पढ्नुहोला, पठन बोध त नपढेको भए पनि हुन्छ, तर लेख्ने तरिका चाहिँ कसरी भनेर थाहा हुनुहोला। त्यसपछि व्याकरण पढ्ने, त्यसपछि नेपालीको किताबबाट पढ्ने। यसरी पढ्नुभयो भने चाहिँ तपाईँले नेपालीमा राम्रै मार्क्स लिएर आउनुहुन्छ। हाम्रो नेपालीको प्लेलिस्टमा गएर हेर्नुहोला, हामीले सेटको सोलुसनहरू हालिदिएको छौँ। त्यो सेट सोलुसन चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। युट्युब च्यानलमा छ, युट्युब च्यानलको फर्स्टमै छ, हाम्रो प्लेलिस्टमा जाने छ तपाईँले क्लास 12 को नेपाली पाउनुहुन्छ। त्यसमा चाहिँ हामीले हालेको यो 1 इयर अगाडि हालेको 2080, 79, 78 को सेटको पुरै सोलुसन हालिदिएको छु। त्यो सेटको सोलुसन चाहिँ स्क्रिनसट गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। हस्त धन्यवाद। हाम्रो च्यानलमा रहिरहनुको लागि सब्सक्राइब गरिदिनु होला।